गैर आवासीय नेपाली सङ्घका वरिष्ठ उपाध्यक्ष भवन भट्ट, सेन्चुरी पर्यटन व्यवसाय समितिका अध्यक्ष दलबहादुर गुरुङ, पूर्व वन तथा भू संरक्षण मन्त्री किरण गुरुङ, संसद विकास समितिका सभापति रविन्द्र अधिकारी र सांसद सीता गिरी ओलीले घोषणापत्रमा हस्ताक्षर गरी घोषणापत्र जारी गरिएको हो। घोषणापत्र समारोहमा बोल्दै पूर्व वन तथा भू संरक्षण मन्त्री समेत रहेका एमाले 4 नम्बर प्रदेशका इन्चार्ज किरण गुरुङले अन्नपूर्ण क्षेत्रको ट्रेकिङ रुटलाई बाह्य पर्यटक भित्र्याउन एनआरएनको मुख्य भूमिका रहने भएकोले गैर आवासीय नेपाली सङ्घले यसबारे ध्यान दिनुपर्ने बताए।
पर्यटन किन हामीले भित्राउन सकेनौँ, किन हामीले त्यो लाभ प्राप्त गर्न सकेनौँ, किन हामीले फल प्राप्त गर्न सकेनौँ र अहिलेसम्म राज्यले के गर्यो र प्राइभेट सेक्टरबाट, निजी क्षेत्रबाट हामीले के गर्यौँ, यसको बारेमा हामीले अब अध्ययन गर्नुपर्ने मलाई लाग्छ। र अहिले पर्यटन क्षेत्रमा हामीले जुन कामहरू अगाडि बढाइरहेका छौँ र अब हामीले लगाएका यस क्षेत्रमा गरेका लगानीहरूले फल प्राप्त गर्नुपर्छ र यो फल प्राप्त किन हुँदैन भन्ने सन्दर्भमा हामीले अध्ययन अनुसन्धान गर्नुपर्छ र यसका निम्ति एनआरएनएले विशेष भूमिका, निजी क्षेत्रबाट यो एउटा गैर सरकारी अब संस्था हो।
संसद विकास समितिका सभापति रविन्द्र अधिकारीले अन्नपूर्ण क्षेत्र नेपालको पर्यटकको मुख्य केन्द्रको रूपमा रहेको बताउँदै यसको प्रबन्धनमा गैर आवासीय नेपाली सङ्घले चालेको कदम सराहनीय रहेको बताए। यसले आगामी दिनमा अन्नपूर्ण क्षेत्र र त्यसमा पनि पैदल मार्ग हिँड्न रुचाउने पर्यटकका लागि थप ऊर्जा प्रदान गर्ने अधिकारीले विश्वास व्यक्त गरे।
पर्यटकीय क्षेत्र र चाहिँ जो ठाउँमा अप्टिकल फाइबरको त्यो ठ्याक्कै जाँदैन त्यो ठाउँमा त्यो सुविधालाई चाहिँ विकास गर्नको निम्ति पनि हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो कुरालाई हामीले यी पूर्वाधारलाई हामीले चाहिँ जोड दिनुपर्ने र यसमा काम भइरहेको छ। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु, यी पूर्वाधारको विकास सँगसँगै तपाईँहरूले आफ्नो टुरिज्मलाई प्रमोसन गर्ने कुरामा चाहिँ ढुक्कसँग अगाडि बढ्नु पर्दछ कि पहिला त्यस हिसाबबाट सोचेको थिएन, अहिले त्यसलाई पर्यटनलाई पूर्वाधारसँग जोडेर स्ट्राटेजी बनाउने काम चाहिँ भएको छ। यसमा हाम्रो समिति विकास समितिमा पनि धेरै डिस्कसन भएर हामीले यसलाई चाहिँ जोडेका हौँ।
गैर आवासीय नेपाली सङ्घको वरिष्ठ उपाध्यक्ष भुवन भट्टले अन्नपूर्ण क्षेत्रमा रहेका ट्रेकिङ प्रबन्धनका लागि एनआरएन र सेन्चुरी पर्यटन व्यवसाय समितिले जारी गरिएको धम्पुस घोषणापत्र कोसेढुङ्गा साबित हुने बताए। भट्टले अहिले नेपालमा बाह्य पर्यटकहरू ट्रेकिङका लागि आउने गरेको र उनीहरूको बसाइ लम्ब्याउनका लागि विभिन्न पर्यटकीय गतिविधि बढाउन एनआरएनले सेन्चुरी पर्यटन व्यवसायसँग सहकार्य गरेर अघि बढ्ने बताए।
अतिथि देवो भएकै आउँदाखेरि चाहिँ अनि हामीले चाहिँ के यसको चाहिँ मुख्य एजेन्डा भनेको के हो भने प्रमोट गर्छौँ अनि जुन टुरिस्टहरू आउँछन् अनि हामी उहाँहरूलाई यो दिन्छौँ होइन। यसको पनि हामीले चाहिँ कस्तो मेकानिजम बनाएको छौँ भने यो हामी चाहिँ 40 रुपियाँमा बनाउँछौँ र यो हामीले अतिथि देवो भव यो क्याम्पेनले यसले चाहिँ प्रत्येक एनसिसिएलाई चाहिँ हामीले 75 रुपियाँमा बेच्छौँ र उहाँहरूले चाहिँ प्रत्येक नेपाली भई विदेश बस्नेलाई 100 रुपियाँमा बेच्नुहुन्छ, जसले गर्दा हामी पनि फन्ड जेनेरेट गर्छौँ, उहाँहरू पनि फन्ड जेनेरेट गर्नुहुन्छ र उहाँहरूले चाहिँ फ्री दिनुहुन्छ, यो लगाएर जानुहोस्।
समारोहमा बोल्दै सेन्चुरी पर्यटन व्यवसाय समितिका अध्यक्ष दलबहादुर गुरुङले अन्नपूर्ण क्षेत्रमा एनआरएनले गर्न लागेको कार्य पर्यटन प्रबन्धनमा ठूलो टेवा पुग्ने बताए। घोषणापत्रमा अन्नपूर्ण क्षेत्रको ट्रेकिङ रुट प्रबन्धनका लागि गैर आवासीय नेपाली सङ्घ र सेन्चुरी पर्यटन व्यवसाय समितिले संयुक्त रूपमा काम गर्ने प्रतिबद्धता जनाएको छ।
यो क्षेत्रको पर्यटन प्रवर्धनको लागि के गर्ने कसो गर्ने भन्ने बारेमा विस्तृत अध्ययन गरेर हामीले यसको मास्टर प्लान गुरु योजना तयारी गरेर हामीले एनआरएनलाई चाहिँ नि हामी दिनेछौँ, भुवन भट्टलाई चाहिँ हामी दिनेछौँ र त्यही अनुसार चाहिँ हामी सहकार्य गरेर यो क्षेत्रको यो 4 नम्बर क्षेत्रको यो सेन्चुरी पर्यटन क्षेत्र मात्रै नभइकन 4 नम्बर क्षेत्रकै पर्यटन प्रवर्धनको लागि चाहिँ सहकार्य गरेर हामी अब अगाडि बढ्ने कुरा।
अन्नपूर्ण क्षेत्रमा पर्ने जैविक विविधताको संरक्षण र सम्वर्धनमा दुवै संस्थाले संयुक्त रूपमा काम गर्दै धम्पुस छोमरुङ हुँदै जाने ट्रेकिङलाई गैर आवासीय नेपाली सङ्घ र सेन्चुरी पर्यटन व्यवसाय समितिले आफ्नो ब्रान्डको रूपमा नाम दिएर अघि बढ्ने जनाएको छ। त्यस्तै अन्नपूर्ण क्षेत्रमा जलवायु परिवर्तनले पारेको असरलाई मध्यनजर गर्दै त्यसको असरलाई न्यूनीकरण गर्दै त्यसबारे आम पर्यटकलाई जानकारी दिँदै पर्यटन प्रबन्धनमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यस्तै अन्नपूर्ण क्षेत्रमा ग्रामीण पर्यटकलाई आकर्षण गरी ग्रामीण भेगमा उत्पादन हुने वस्तुको प्रबन्धन गरी अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी बाह्य पर्यटक भित्र्याउन पहल गर्ने, एनआरएन जापान र धम्पुस गाउँबीच सहकार्य गरी धम्पुस गाउँमा उत्पादन हुने स्थानीय सामग्री अन्तर्राष्ट्रिय बजारमा पुर्याउने, अन्नपूर्ण क्षेत्रमा बोटानिकल गार्डन र जुलोजिकल गार्डन निर्माण गर्ने उल्लेख गरिएको छ। अन्नपूर्ण क्षेत्रको बारेमा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने, बायोडाइभर्सिटी र हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको असरको बारेमा अध्ययन अनुसन्धानका लागि अन्नपूर्ण क्षेत्र अघि बढ्ने र पर्यटकलाई नेपाल घुम्न आउनका लागि अतिथि देवो भवले अभियान सञ्चालन गर्ने कुरा घोषणापत्रमा उल्लेख गरिएको छ। एबिसी रिपोर्टर गीता राणा मगर, धम्पुस, कास्की।